संसदका स्वकीय सचिव फेरि फर्काँदै। जनताको करबाट वर्षमा 20 करोड भन्दा बढी खर्च आखिर केका लागि? नमस्कार, म ध्रुव भट्टराई। केही समय अघि खर्च कटौती र मितव्ययताको बहससँगै संघीय संसदले स्वकीय सचिव राख्ने व्यवस्था रोकिएको थियो, तर अहिले फेरि संसदलाई स्वकीय सचिव राख्न दिने तयारी भइरहेको छ। यस्तो अवस्थामा एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, देश आर्थिक सङ्कटको बहसमा रहेका बेला यो निर्णय कतिको उपयुक्त होला? नेपालको संघीय संसदमा 275 प्रतिनिधि सभा र 59 राष्ट्रिय सभा गरी कुल 334 सांसद छन्। यदि सबै सांसदले स्वकीय सचिव राख्ने र प्रति स्वकीय सचिव औसत मासिक 50,000 रुपियाँ राज्यबाट खर्च भयो भने मासिक करिब 1 करोड 47 लाख रुपियाँ र वार्षिक 20 करोडभन्दा बढी खर्च हुने देखिन्छ। यदि तलबसँगै चाडपर्व खर्च, भत्ता वा अन्य सुविधा जोडियो भने वास्तवमा यो खर्च अझ माथि बढ्न सक्छ। यहाँ प्रश्न स्वकीय सचिव राख्ने कि नराख्ने भन्ने होइन, प्रश्न हो जनताको करको प्राथमिकता के हो? आज पनि धेरै सरकारी विद्यालयमा शिक्षक अभाव छन्, सरकारी अस्पतालमा औषधि पनि अभाव छ, विकास योजना बजेट अभावका कारण वर्षौंसम्म अधुरा छन्, बेरोजगारी बढिरहेको छ। यस्तो अवस्थामा करोडौं रुपियाँ थप प्रशासनिक खर्चमा लगानी गर्नु उचित हो कि शिक्षा, स्वास्थ्य र पूर्वाधारमा? स्वकीय सचिवको पक्षमा तर्क पनि छन्। सरकारले कानुन निर्माण, संसदीय समिति, निर्वाचन क्षेत्रका गुनासा, अनुसन्धान र कार्यालय व्यवस्थापनका लागि सहयोगी आवश्यक पर्ने बताइँदै आइएको छ। संसारमा धेरै लोकतान्त्रिक देशहरूमा संसदसँग संसदीय सहायता हुने व्यवस्था पनि छ। तर नेपालमा उठ्ने मुख्य आलोचना भनेको नियुक्ति प्रक्रिया पारदर्शी नहुनु हो। अधिकांश स्वकीय सचिव खुल्ला प्रतिस्पर्धाबाट होइन, व्यक्तिगत वा राजनीतिक निकटताका आधारमा नियुक्ति हुने आरोप लाग्ने गरेको छ। अझ उनीहरूले गरेको कामको प्रभावकारिता मापन गर्ने प्रष्ट प्रणाली पनि छैन। त्यसैले यदि स्वकीय सचिव राख्ने व्यवस्था पुनः लागू गर्ने हो भने पनि कम्तीमा तीन कुरालाई प्रमुख प्राथमिकतामा राख्न पर्नेछ: योग्यताका आधारमा छनौट, कार्य सम्पादनको नियमित मूल्याङ्कन र खर्चको पूर्ण सार्वजनिक विवरण। नत्र यो व्यवस्था जनताको सेवा भन्दा पनि राजनीतिक नियुक्तिको माध्यम बन्ने। अब निर्णय सरकार र संसदको हातमा छ, तर अन्तिम हिसाब त जनताको करबाटै तिर्ने हो। त्यसैले प्रश्न उठ्नु स्वाभाविक हो, देशलाई अहिले सबैभन्दा बढी आवश्यकता के हो? थप राजनीतिक सुविधा कि जनतामुखी सेवा? तपाईँको विचार के छ? संसदका लागि स्वकीय सचिव आवश्यक छ कि यो खर्च घटाएर जनताको आधारभूत सेवामा लगानी गर्नुपर्छ? आफ्नो धारणा कमेन्टमा लेख्न नबिर्सिनुहोला।